हेलो एभ्रिवान, नमस्ते, प्रणाम सबैमा। सबजना सकुशल हुनुहुन्छ होला, सबजना स्वस्थ अनि मस्त रहनु होला। मलाई चाहिँ यो फुल चाहिँ एकजना विद्यार्थी बहिनीले चाहिँ आफ्नो भावना प्रकट गरेर चाहिँ समर्पण गर्नुभएको, दिनुभएको, व्यक्त गर्नुभएको। हुन त उहाँको मनमा विभिन्न रोदन, सङ्घर्ष, पीडा यथावत छन्, मानसिक केही समस्या भएर चाहिँ उहाँले सेयर गर्नुभएको थियो। मैले चाहिँ आफूले जानेको टिप्स या केही अनुभूतिहरू चाहिँ उहाँलाई सेयर गरेको थिएँ। र यही सन्दर्भमा उहाँ बहिनीको सन्दर्भ किन जोडेको भन्दाखेरि उहाँ बहिनीको भिडियो चाहिँ म राख्दिनँ, किनकि आफ्नो यात्रा हुन्छ र प्राइभेसी पनि हुन्छ, त्यो राख्न म चाहन्न पनि। र यसै सन्दर्भमा मैले चाहिँ यो भिडियो किन बनाएको भन्दाखेरि चाहिँ जो पनि भाइ बहिनीहरू, मित्रहरू हुनुहुन्छ जापानमा या जुनै देशमा भए पनि, विशेष गरी विद्यार्थी जीवन चाहिँ यति सङ्घर्षशील हुन्छ, त्यो अनुभूति मलाई पनि छ र म पनि त्यो बाटो हिँडेर आएको हुनाले चाहिँ। अनि कलेजको फी सामना गर्नुपर्ने हुन्छ, लाखौँ, हजारमा होइन कि लाखौँमा चाहिँ कलेजको फी तिर्नुपर्ने जिम्मेवारी हुन्छ आफैमा, आफैले काम गरेर। अनि त्यसै बावजुद पनि मानसिक समस्याहरूबाट विचलित हुन्छन् विद्यार्थीहरू विशेष गरी। र यसै भयो भन्दैमा सङ्घर्षको कारणले गर्दा नै तपाईँहरूले आफ्नो शरीर चाहिँ त्याग नगर्नु है। बरु मेरो वरपर या कोही नजिक हुनुहुन्छ भने चाहिँ मैले पहिला पनि भनेको थिएँ, तपाईँहरूलाई स्ट्रेस छ, व्यवस्थापन गर्नुपर्ने छ, तनाव व्यवस्थापन गर्नुपर्ने छ, मेडिटेसनहरूको टेक्निक्सहरू चाहिएको छ र मेन्टल हेल्थ सम्बन्धी केही समस्याहरू छ, साँच्चीकै मलाई सोल्युसन चाहिएको छ है भन्नुहुन्छ, चाहनुहुन्छ। फेरि अब भनेको कुरा नसुन्ने मित्रहरूले चाहिँ कष्ट नगर्नु होला, होइन, अपेक्षा नराख्नु होला कि त्यस्तो स्ट्रेस म्यानेजमेन्ट अनि मेडिटेसन टेक्निक्सहरू र मेन्टल हेल्थ सम्बन्धी चाहिँ केही समस्याहरू चाहिँ सोल्युसन टिप्सहरू मैले आफूले पहिला ट्रेनिङ प्रशिक्षणमा चाहिँ लिँदा, ट्रेनिङ लिँदा सिकेका अभ्यासहरू, टिप्सहरू चाहिँ म हजुरहरूलाई सेयर गर्न सक्छु। सशुल्क होइन, निशुल्क हो। हुन त मसँग समयको अभाव छ, मसँग बच्चा पनि छ, मसँग टाइम चाहिँ हुँदैन। मैले भिडियो पनि थोरै समय निकालेर बनाइरहेको हुन्छु। अनि जुन पाए समय म उपलब्ध पनि हुन सक्दिनँ, होइन। म अरू भिन्न क्षेत्रमा बिजी हुन्छु। अनि मेरो वरपर जो हुनुहुन्छ, मैले चाहिँ तपाईँहरूलाई मेरो केही कुराले चाहिँ तपाईँहरूलाई सहयोग पुग्छ भने चाहिँ म गर्न कोसिस गर्नेछु। तर बिना कारण, सङ्घर्षको कारणले नै चाहिँ शरीर चाहिँ नत्याग्नु भाइ बहिनीहरू, मित्रहरू, सबैजना नेपालीहरू, जुनसुकै ठाउँमा बस्नु भए तापनि, चाहे तपाईँ यस पृथ्वीको नेपाल बस्नुहोस्, अमेरिका बस्नुहोस्, अस्ट्रेलिया बस्नुहोस्, जापान बस्नुहोस्, विश्व कुनै देशमा बस्नुहोस्, तर आफ्नो शरीर चाहिँ बिना कारण, सङ्घर्षकै कारण शरीर त्याग्नुहुन्छ भने त अर्थ नै होइन नि, मूर्खता भइगयो नि। सङ्घर्षले त मानिसलाई चाहिँ निखारपन ल्याउँछ, झन् चेतना गहिरो बनाउँछ। एउटा गुरु जस्तो क्या, गुरुले जस्तै मार्गदर्शन दिन्छन् नि, त्यस्तै सङ्घर्ष पनि गुरु हो कि, चेतनाको गुरु हो। सङ्घर्षले चाहिँ सिकाउँछ। त्यही भएर चाहिँ शरीर चाहिँ नत्याग्नु, केही पऱ्यो भने बरु गर्नु होला मेल, म्यासेज। कति भाइ बहिनीहरू, विद्यार्थी साथीहरू जोडिनु भएको छ मसँग। मैले आफूले जानेको सरसल्लाह चाहिँ दिएको छु। विद्यार्थी बेला भनेको चाहिँ बडो सङ्घर्षशील हुन्छ, लाखौँमा फी तिर्नुपर्ने पीडा अनि जिम्मेवारी यति धेरै हुन्छ। अब नेपालबाट पनि कसरी मगाउने कि हजार भए पो माग्ने त होइन आमा बुवासँग। भारततिर लाख रुपियाँ तिर्नुपर्ने हुन्छ 5-6 महिनामा, अनि पीडा हुन्छ होइन। त्यो मानसिक स्थिति चाहिँ त्यो त्यतिखेर चाहिँ बडो विचलित हुन्छ क्या। त्यही पैसाका कारणले चाहिँ नत्याग्नु होला, किनभने सेयर गर्नुहोस्, काउन्सिलिङ दिन सक्छु मैले जानेको टिप्स। मैले पनि ट्रेनिङ लिँदाखेरि जुन मलाई चाहिँ यो भित्र एकदम म कौतूहलताका साथ मैले लिएको ट्रेनिङ पनि, अनि मलाई यो दिन अरूलाई सेयर गर्न पनि खुसी लाग्छ। मेरो भावले नि सेयर गर्नु भन्छ, मेरो भाव, मेरो भित्रदेखि भाव चाहिँ भन्नुपर्दाखेरि मलाई सेयर गर्न मन लाग्छ। र अरूले।
प्रयास गर्छु है त। Thank you for watching. जय होस्।